Hello guys, welcome to my new vlog. हामी चाहिँ आज मामा घर जाँदैछौँ। स्पेसली के छ भने मामा घरमा फ्यामिली पिकनिक छ। हामी चाहिँ फ्यामिली पिकनिकको लागि भनेर जाँदैछौँ। मम्मीहरू चाहिँ बिहानै गइसक्नुभयो, हामी चाहिँ अहिले जाँदैछौँ। हेर्नु न, यो चितवनको ठाउँमा तोरी फुल्ने सिजनमा चाहिँ साह्रै रमाइलो हुन्छ। आँखाले देखेसम्म तोरीबारी छ। अब चाहिँ हामी पुग्न लाग्यौँ।
सकेको आउन्जेलसम्म सकाइसक्यो।
फाइनली मामा घर पुग्यौँ।
आउने बित्तिकै पाइयो ल।
पुगेपछि खाने कार्यक्रम हुँदैछ।
हाई the the high दिदी श्रेयन the high. कस्तो कालो आएको। आउने बित्तिकै यहाँ खाजा रेडी हुँदैछ। हाई ड्याडी, हाई हाई भन्नु न। ड्याडी यता हेर्नु न। हाई माइजू। ल यता नि हुनुहुन्छ सबैजना। ल पिकनिकको सुरुवात यहाँबाट भइरहेको छ। फर्काउनु पर्यो। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ, ठुलो मामा। हाई ठुलो मामा, ठुलो माइजू।
रमाइलो गर्दा गर्दै प्रब्लम क्रिएट हुन्छ भने यही हो। ड्रेस लाउन ढिलो भइसकेको थियो, लुगै च्यात्या रहेछ। फाइनली ल सिलाएर म लुगा लाएर रेडी भएँ। अब चाहिँ हामी पिकनिक स्पोटतिर लाग्यौँ।
रेडी भएर गाइज हामी चाहिँ हिँड्यौँ पिकनिक स्पटतिर। पकाइरहनु भएको देखाइछु। कहाँनिर छ बेबी? ड्याडी हाई।
उहाँ हुन्छ भ्लगर रोशनी सापकोटा।
चाहिँ खाजा खाने टाइम हुँदैछ। यहाँ चाहिँ यो चाहिँ मासु काट्दैछ। मासुको भान्सा चाहिँ हाम्रो
भन्नु त भाउजू अघि तपाईँले भने
खाँदैछौँ हामी।
अनुहार देखान।
के कुरा भन्नु न? मासु पुलाउ होइन, चिउरा, मासु चिउरा यो सेकेन्ड बुढो। यो रोस्ट कतिको लट थप्यो अरे?
चौथो।
आमामा कति पिस जति खानुभयो अरे?
अनि धेरै खाएँ छ सातवटा।
दिदी भाउजू कस्तो लागिरह? एकदम मिठो लागिरह। रोस्ट खाएपछि यहाँ सबजना खाँदै हुनुहुन्छ। दुईजना चाहिँ खै के लिन जानुभयो, भर्खर आउँदै हुनुहुन्छ।
बिचु धन्यवाद, धन्यवाद बिचु।
धन्यवाद है। पुन्टेलाई के खुवाउँ के खुवाउँ भइरहेको थियो है, बिस्कुट लिन जानुभएछ। बुढा यत्रो छ, सबलाई पुग्ने भएको छ।
भेना भेना ओ भेना, छोटो सालो दिनु है, त्यसले केही खाएको छैन। बस्यो त के ओइल गर्नु।
बल्ल नपाल्नु न।
बाङ्गे, ओ बाङ्गे, निस्किन थाल भन्नु भयो ल।
यहाँ चाहिँ मासु र पुलाउ रेडी हुँदैछ।
मासु हो यहाँ चाहिँ।
पुलाउको भान्से चाहिँ हाम्रो सन्देश ज्वाइँ र कान्छो मामा स्पेसली।
नन्द भाउजूको डान्स। ल भिनाजु, साली भिनाजु, ल साली भिनाजु।
Digital, entertaining the nation.
है यो सब फ्यामिली फोटो हुँदैछ यहाँ चाहिँ। मन जान्छ फोटोमा। के भयो यहाँ? मामु र बेबी सेम सेम नाना देख है। है ल साली भिनाजु।
कहिले छोरी मन पर्यो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लन्न ससुरा बा मलाई।
सालीलाई आफ्नै बुढी मन पर्यो रे।
के भयो आमा?
ल खानासाना खाएर हामी चाहिँ नाचगान हुँदैछ हाम्रो यहाँ। रुकुमको मैसँगै दमौली दमौली के हो, राति राति भइसक्यो, झन् झन् राम्रो आउँछ त। ल मामा नाच्नु। गाइस रमाइलो भइरहेछ नि, रमाइलो भएको। ल ज्वाइँ जेठानको डान्स। ल गाइस यहाँ चाहिँ अब बोक्ने कार्यक्रम हुँदैछ,
यसरी बसेको
बोक्ने कम्पिटिसन त हामीले।
ल उचाल्दै काजी तैँले मान्छेलाई
ल ल सिकाउँदै यहाँ रिहर्सल पिरियड।
त उचाल मान्छेलाई म फोटो खिचिदिन्छु त्यही बेला है।
राइट, यस्तो सानो ज्यान भए पो।
खुट्टा तल गर त मान्छेको हातले, हात चाहिँ त्यो खुट्टाबाट खुट्टामा हात चाहिँ तल गर्न।
नमस्ते गिराउनु पालो तपाईँकै हो, सबैकै पालो हो भिडियो बनाउनु लागि।
ल तपाईँ यतापट्टि बस्नु। उचाल्नु
ल
माइजू, ए हुन्न है, सक्नुहुन्छ किन आम्मा?
केही हुन्न, सकिहाल्नुहुन्छ नि।
हो यता जता हात गर्छ त्यताबाट गर्नु। हो हो, एउटा चाहिँ तलपट्टि, एउटा अर्कोपट्टि यताबाट। हुन्छ हुन्छ हुन्छ। माइजू नगर्नु न भनेको बिगार्नु भयो तपाईँले यार।
ल ल कसको टर्न है अब? वाह मामा वाह
दौडिनु प्रतियोगिता नि गरौँ ल।
वाह मामा वाह। रमाइलो गाइस। गरेर के गर्ने तिमी मलाई पर्ले नै मन पर्ने,
हाते
गरेर के गर्ने
घुम्दै आयो मैसाबको घरमा, राति राति लालटिनको घरमा, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पवन विदेश। मैसाबको घरमा राति राति लालटिनको घरमा, हावा चिसो चिसो।
चखेवाको जोडीहरू एकछिन छुट्टिन नभएका। उहाँ हुनुहुन्छ भ्लगर रोशनी सापकोटा। तिमीलाई नाच्न भइसक्यो भयो के?
अब चाहिँ हामी पिकनिक भ्याएर घरतिर लाग्यौँ। मामा घर गएर अब हामी रमाइलो गर्छौँ। Baby bye.
हामी कहाँ जाने?
अब बुढो मामा घर।
अनि हामी घर?
घर भोलि जाने रे।
ए, हामी यहीँ सुत्ने हो?
हामीलाई चाहिँ भाँडा उता भाँडा बोकेर आउँदै हुनुहुन्छ, रिसाउँदै।
हामी भइ सुत्ने हो।
हो।
Thank you for watching. Like र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै अमेरिकामा बस्नुभएको विकास दाई, साथै सबै मामा माइजूहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै फ्यामिलीहरू एकसाथ भएर रमाइलो गरेर सँगै बस्ने वातावरण बनाइदिनु भएकोमा thank you सबैजनालाई।